मैले आइबारी मोटामोटी बुझेको छु कि कुरा सुनेको छु।
आपा यता हेर त। आमामामा, नुहायो भने त तन्नेरी पो भइ निस्किँदो रहेछ हाम्रो आपा त।
उनीहरू पनि धेरै हुनुपर्छ त्यहाँ।
उता छोड्नु नानी।
अनि
आपा नुहायो भने त तन्नेरी पो भइ निस्किँदो रहेछ त।
हेलो, म तनेरी छु नि, अझै हङकङ युकेहरू विदेशहरू जानु मन लाग्दैछ।
जपेको जपेकै।
दुनियाँ सारा संसारमा कस्तो छ?
हजुर हजुर, नगर्नु अरे सानो।
सारा दुनियाँको आकाश पाताल धरती वायुमण्डल सबैमा रहेको छ। धर्म जस्तो साथै जस्तो राम्रो जस्तो त्यो उनीहरूले राजनीतिहरू
यता आऊ त, म फोटो खिचिदिन्छु एकछिन।
अनि
ऐ
हाम्रो देश विदेशमा सबै देशहरूमा नियम कानुन हुन्छ।
छोड न, उता जाऊ न एकछिन।
हजुर,
होइन पप्पा चिनेन क्या आज सासाले?
नियम कानुन त्यसमा यी माथि सरकारले विद्वान जति पढे लेखे तापनि नीति हुन्छ र आकाशमा पनि माथि वायुमण्डलमा आकाशमा विष्णु लोकमा माथि त्यो संसार सारा संसार देख्ने उसको आँखा छ, उसको चारवटा आँखा छ। नेत्र नियम कानुनहरू माथिबाट हेर्ने गर्छ, दुनियाँ संसारले हेर्छ, उसको कन्ट्रोलमा छ, उसको नेतृत्वमा छ। हामी मनुष्य त उहाँहरूले नचाहिदेऊ अनि कता फर्किने?
गएको छेउमा बसेर मतिर फर्क न, उ त्यहाँ ढोकामा बसेर। आज नुहाएको हाम्रो आपा हेर त कति हेर्छन्। कसो अरे आपा? अब भोलामान राईले वस्त्र लायो है त। आयो आज हाम्रो आपालाई नुहाउनु लगाएको, जपेको जपेकै भगवान्को नाम।
त्यो त अवतार भगवान् ईश्वर भगवान् त हामीले मान्नु परेको छ। हाम्रो जति दसैँ चाडबाडहरू त्यो लुगा के के ओढे पनि बेसाब
आमा ह्यान्डसमको नि सीमा हुन्छ नि हौ, हेर त।
अनि परमेश्वर भएर भरै आदर सिरानी चाहिन्छ,
सीमा नै नागेर पो ह्यान्डसम भएको छ त हाम्रो आपा त। आमै हेर त, हेर त,
सिरानी चाहिन्छ। अनि संसार दुनियाँमा के छ, सबै राजनीतिहरू भूगोलहरू सबै विद्या वैज्ञानहरू कसो छ?
यति राम्रो यति ह्यान्डसम को हौ?
स्टेपलाई माथि माथि आइएम
ल ल ल।
गैरालकम मौसम कुमार प्रसाद खास खबर राई
नुहाउँदा त ह्यान्डसमै हुँदो रहेछ, तर ननुहाउँदा पो खत्तम हुन्छ त नि।
आ
ल जाऊ जाऊ जाऊ, ऊ त्यहाँ ऊ पर्खिरहेछ, जाऊ।
यो सारो संसार 600-700 राष्ट्र भओस्, माथिले हेर्ने गर्छ नियम कानुन धर्म मर्नु बच्नु बचाउनु त्यो भनेर
लु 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 नुहाउँदाखेरि चाहिँ जप्नु पर्दैन होला। अनि के अरे ऊ
अहिले पर्छ कि पर्दैन?
अनि वस्त्र लाए पनि भन्नुपर्छ।
पर्छ, किन होइन?
ल जाऊ।
हामी परमेश्वर देवता भगवान् सरस्वती अवतारी उहाँहरूको निम्ति त यो धरती कुन हो, वायुमण्डलको आकाश कुन हो, त्यो शिवजी पार्वती भगवान्हरूको महादेव कुन हो, त्यो Okay go.
You may go now. You may go now. Go.
तिमीहरू किन?
घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमीलाई आउ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
काखमा बस्ने भाग्यमै छैन कि, भाग्यमै छैन कि, दाजु तिमीले
काखैमा खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
काखमा बस्ने भाग्यमै छैन कि, भाग्यमै छैन कि, दाजु तिमीले लै लै अभरको पार्छौ कि, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा।
मेरो बिन्ती सास बढ्यो आइआऊ
पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी,
ए सकिएको मारिदेऊ नि अब त खिच्दैन। पैसा पैसा नरेछ।
जानु नै सबै
सातो दिएको थियो अलिअलि।
म भिडियो गरिदिन्छु। कोयाङ तपाईँ माइती हो, बिचमा बस्नु न।
कतै त आइज। आमा नाचेको त झन्।
राम्रो सम्झाउनु भन्नुपर्छ।
अलि यता आउनु न हौ।
ग्रुपमा बस्नु न माझमा।
पाछा नछाउनु न यहाँ।
होइन, के के छ हामी?
अलिक यता आउनु न, यस्तो चौरमा चाहिँ बस्नु हौ। उँभो त उयो छैन।
कता नि हाम्रो यस्तो रोटी चाहिँ ट्याम्के डाँडामा पाउने रहेछ।
सुन्तला पनि खोली जाँदो रहेछ।
हाम्रो सङ्खुवासभा गएन है, भोजपुर जिल्लाको हो नि फेरि।
ट्याम्के डाँडा जस्तै बाक्लो भइरहेछ।
बस्नु न यहाँ भिडियोमा उयो गर्नु।
भोजपुरकै हो। उफ्रिँदैछ मजाले।
गुन्द्रुकको अचार सकिसक्यो हिजो सबै, अस्ति नै।
4 दिन भयो आजसँग।
3 दिन हो।
4 दिन भइसक्यो, हग्नु पनि गएको छैन।
यसलाई के भन्छ गणेश दाइ, यो ट्याम्केको यो के हो यो?
ट्याम्केको टावर।
ट्याम्केको
भ्यू टावर।
भ्यू टावरमा ङाप्पा डुल्दै घुम्दै हुनुहुन्छ है।
रमाइलो छ।
रमाइलो छ है ङाप्पा।
टावरमा मन्दिरमा घुम्नु परेको छ।
यस्तो छ है यहाँको भ्यू टावर, ट्याम्केको भ्यू टावर यस्तो छ है।
हामी सबै स्टाफ ग्रुपहरूले देख्न पाइयो।
एकदम रमाइलो छ।
रमाइलो रहेको छ हजुर।
हजुर, रमाइलो लाग्दैछ हजुर।
यता हेर्नु न।
सासा राई उठेर पनि बिहानै हट बनाएको हो, यस्तो गरेको। औ कति राम्रो हट। आइ। ल फाइनल्ली हाम्रो आपा हलेसी पुगेर पनि आइसकेको छ।
अब यहाँ टिक्का र हलेसीको टिक्का र माला लगाइदिन्छु भन्दै छन् नि त। सासा यहाँ खुसी खुसी हुँदैछ ऊ। आमै आमै आमै, के साह्रो हौ। उह उह, पप्पाले ल्याउनु भयो।
मुख धोयौ?
यो ब्लू कलरको चाहिँ निलो सासालाई मैले धोएको भन न। हलेसीको प्रसाद निलो हौ, ब्लू।
यो यो
सासालाई नानी यसो गर्नु है, दुईटा हातले हो त्यसरी थाप्नु है।
ल उँभो फर्किने ल, यता यता घाम धुँदैतिर
यता यता अरे यता। आस न,
ल
ल आशीर्वाद थाप्नु।
ल
खै हौ टिक्का लगाइदिने तरिका पनि थापिराख्नु है।
सङ्खुवासभातर्फबाट भोजपुर जिल्ला गएको भोजपुर जिल्ला तर्फबाट खाेटाङ जिल्ला दिक्तेल हुँदै उता
खाेटाङ हलेसी,
हलेसीको भ्रमणमा गएको देवता मन्दिरहरूमा ती अघि सृष्टि भएको अवतार हुनुभएको रहेछ।
हलेसी महादेव।
उहाँले मेरो सासा नातिनीलाई, सजिनाको छोरी मेरो सासा नातिनीलाई उहाँ भगवान्हरूले श्री महादेव शिवजी पार्वतीहरूले सम्पूर्ण भगवान्हरूले रोग पेस्ता ग्रह दशाहरू हटाइदिने धाम आयत्र दिनु।
नानी ठाडो गर। हस्
सन्चो बिस्तारै मेरो
हस् भन न।
हटाइदिने, सबै सन्चो बिस्तारै रोग व्यथा हटाइदिने, शिक्षा दीक्षा ज्ञानी हुनु, उहाँको शक्ति सबै प्रदान होस् मेरो सासा नातिनीलाई। ल जोडी सतु सय सतु पछाडि।
ल भयो भयो, अड्यो त नि। नमस्ते गर्नु है पप्पालाई। खोइ नमस्ते गरेको पप्पा नमस्ते भन न। नमस्ते पो गर्नुपर्छ त। हो त्यो चाहिँ यहाँ लाउनु, यस्तो टाउकोमा, टाउकोमा लगाऊ। आएको पनि ल पप्पालाई नमस्ते गरिदेऊ, पप्पालाई नमस्ते गरिदेऊ। नमस्ते गर्नुपर्छ। स्याबास। फुल पनि खै नमस्ते,
शिक्षा दीक्षा
खै नमस्ते गरेको।
पाउने भन्ने
पप्पालाई नमस्ते नगरेको। मलाई चाहिँ यो अब मेरो पालो। नि
तर्फबाट भोजपुर जिल्ला
हुँदै
हुँदै र खोटाङ जिल्ला दिक्तेल हुँदै हलेसीमा रहनुभएका सो सम्पूर्ण महादेवकी शक्ति, पार्वतीकी शक्ति, महादेव के अरे शिवजी भगवानको शक्ति, सम्पूर्ण देवी देवताहरूले भगवान्ले उहाँको टिका प्रसाद लिएको छोरीलाई लामो आयुत्रा दिनु भनिकन टिका प्रसाद चलायौँ त लामो लामो आयुत्रा र दुख्नु पनि रोग कष्ट हरण सबै जोडी शत्रु सय शत्रु हटाइदिनु, हानबान हटाइदिनु, आगो बताको चिता पुऱ्याइदिनु, सबै सङ्कल्प आनन्द पवित्र हृदयमा त सुख सुविधा सोचेको कुरा सम्पूर्ण पुऱ्याइदिनु।
खोटाङ।
सो मेरो सानो छोरी साइली छोरीको त सो परिवारमा ज्वाइँ छोरी ज्वाइँ नातिनीमा सरसन्धीमा सो परिवारमा चाहिँ सन्तोष सुविस्ता गराइदिनु, सबै शक्ति प्रदान दिनु र शिक्षा दिनु, सफलताको काम दिनु, अवसरहरू दिनु र धन सम्पत्ति शीर्षमा आयुष्ट सुब्बे फब्बे फली फब्बे गराइदिनु र जोस ज्ञान बुद्धि अकिल जोस जाँगर फुर्ती दिनु र भावी शाखा सन्तान पनि सहसर भइदिनु र बोकीदानी आँखीदाई रुढीमार्गी देशन मेसन हटाइदिनु भगवान्को टिका प्रसादले गर्दाखेरि।
नानी जय जय जय। यस्तो गर्नुपर्छ सासु नि।
यो भने होइन
वा भन न। प्रसाद
3000।
भइगयो त नि त्यो।
त्यसो गर्ने, यसरी बलि पक्रिने ल, एउटा एउटा खाने हौ त्यसरी।
आमा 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 दुईवटा दुईवटा हुन्छ। ओ जिउवा प्रसाद। यम्मी नानी, यम्मी। ए अब हामी मामा साइलीकोमा गएको नै टिका लाउनु। यहाँ बस न, अब यहाँ बस न, ऊ मामाले टिका लगाइदिनुहुन्छ। यहाँ राख त, है त, यहाँ राख एकछिन, टिका लाउनु पर्छ ल है। होइन सबैजनालाई टिका लगाइदिनुहुन्छ मामाले। रे रोहन त्यहाँ बस त। ए रोहन त हो त। ल मामाले टिका लगाइदिनुहुन्छ है ल। ल नाच त, मामाले टिका लगाइदिनु पो हुन्छ त। हो त, यस्तो ऊ त्यस्तो छिटो न मामा, छिटो आउनु भन न, हामीलाई टिका लगाइदिनु न भन न।
तलै गएर लगाइदिनु नि, चक्लेट दिनु।
यहीँ ल्याउने अरे। खाेटाङ हलेसि काे प्रसाद को पर्खाइमा यो तिनजना। उफ्र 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 एडलिन, उफ्र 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 रोहन उफ्र, खै सासा पनि उफ्रिनु।
आहो टिका लगाउने र
पैसा चाहिन्छ है, पैसा खै पैसा।
ल भन न,
जेपी आयो अरे यति सिला गरेर हिजोको खसेको सिला गरेर ल्याइदिइसक्यो कुचो चाबी खोज्ने उसले।
त्यहीँ ल्याइदिनु आगोमै। लु आऊ यहाँ नि है। आहो आहो लु आऊ त।
ल ल सबैजना
हजुर ठुलो मान्छे त धेरै बढ्नुहोस्।
ज्ञानी हुनु, स्वस्थ हुनु।
हस् भन न।
ए सरी,
एकछिन एकछिन अब।
एउटा एडलिनको, एउटा रोहनको मामाले ल्याइदिनु भएको उपहार।
ल महिला यहाँ टिका लगाउनु।
नमस्ते गर है मामालाई।
त्यो बन्झ्याएको कपाल बाँधिदेऊ ल।
खै thank you भनेको।
टिका नलाउने
अब हो, टिकाले साह्रो जाडो लाउँछ।
तिमीहरूलाई ल।
हस् भन न, सबैले नमस्ते पनि गर्नुपर्छ है।
हावा गर हावा
दुईवटा दुईवटा दिनु नि।
भुइँसरी हावा दिनु मन लागेर म लगाइहालेँ।
ल
खानेकुरै भनेर चाहिँ कसरी जान्नु नि।
नि,
महिला नमस्ते मामा,
हावा गर
यो त उहिलेको जस्तो ल्याक्टो चक्लेट पो रहेछ।
नमस्ते मामा
खै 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 नानी, फोटो खिचौँ न।
ए हो गोजीमा लगाइले खसायो
उहिलेको ल्याक्टो चक्लेट।
लु यसो गर न।
ए खोइ हौ, सबैले नमस्ते गरेको।
सबै खसायो।
खोइ हौ, हतार हतार खानु मात्रै, नमस्ते गर न सबैले।
यो यहाँ लगा चिसो न चिसो ऊ खसायो
अबुई हातै गौरी गएको रहेछ है यसको त, चक्लेटै समाएर।
रोहनको ए
कहाँ झारे लु यस्तो गर न यस्तो।
जाउ घर, मैले हलेसी ल्याएको हो नि यिनीहरू सबै।
ए अर्को के काजामा पोका पारेर पठाइदिनु नि हौ।
हस् सुन।
लु भाइसँग त्यो यसो गर न, यसो गर।
टोपी पनि कहाँ गयो यो दुइटाको? हलेसीको प्रसाद लिँदै हामी टिका
मलाई लाएन भने त उफ्रिएर हिँड्नु।
सबै चित्तको पुग्यौँ, जानेको पनि नजानेको पनि।
जानेको पनि लगाइदिनेको लाउनेको सबैको।
माला त यो लगाऊ झोलको ल, यो सेतो ल्याइदिएको हेर न, यो के के पो लागेछ हौ
ल वाउ, ए गइहाल्छ नि त।
धो ल।
वाउ, हलेसीको
यस्तै मनपर्छ र है ल्याइदिएको
thank you.
अरूले त ल्याइदिएन।
ऊ त्यो खिच्नु भन्दैछ।
ल
वाउ, ल ल म चाहिँ यस
त्यो टिक्कार लागेछ हौ एकै ठाउँ।
पाँच भाइ नाति, दुई बहिनी नाति नाता सबै। र भसुर खोटाङ जिल्ला त आलेसीको सम्पूर्ण महादेव शिवजी पार्वती शक्ति राखले शक्ति दियोस्। कहीँ छेक्नु नहुनु, कहीँ बाधा विरोध नहुनु, कसैको आपेला नहुनु, हिँड्दै रुँदा नि हावाहुरी आँधी खानु लाउनु सुख सुविधा आनन्द पाउनु, हामीलाई पनि हेर्नु देख्नु पाउनु, हामीलाई पनि आशीर्वाद दिनु बोल्नु पाउने हुनु। टेम टेम
टेम्के।
टेङ्के घरमा मात्रै मान्छेले थपेको समूहले अथवा बजेट पारेर होला, आफूले आफ बनिएको पहिले देवता परमेश्वर भगवान्हरूको पालामा यो शिवजी मन्दिर महादेवहरूकोमा पर्वतहरू सीता पर्वतहरू उनीहरूले सृष्टि गरेको
अनि राम्रो लाग्यो सबै?
भीमसेनहरूले जस्तो लाग्यो। त्यो बाटै बनाएको मात्रै अरू सजाएको, अरू त राम्रै लाग्यो
सबै राम्रो लाग्यो? मजाले आँखालाई पवित्र भयो।
भयो। आँखालाई पनि पवित्र भयो, मनलाई पनि पवित्रै भयो।
ए
राम्रै भयो लाग्यो।
भनेपछि यात्रा दामी भयो।
दामी खै अन्त भन्दा त म त नेपालको त
साह्रै राम्रो लाग्यो।
पहिलो नआए पनि दोस्रो लाग्यो।
ए
भक्तजनहरू उत्तिकै।
ल त्यसो भए नाचिदेऊ न त त्यसको बारेमा।
अनि
गीतै चाहिँदैन। सासा हाँसिदियो है। ल भयो भयो, खुसी, ह्याप्पी।
यसले ह्याप्पी।